नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सधैँ चाहिँ यहाँहरूको माझ एउटा कोरियन भाषासँग सम्बन्धित चाहिँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँले पक्कै पनि हाम्रो टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ आजको हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। यो इपिएस कोरिया शाखाले चाहिँ भर्खरै एउटा नोटिस निकालेको छ, जुन नोटिस चाहिँ जुन हाम्रो म्यानुफ्याक्चरिङतर्फको परीक्षा थियो त्यो चाहिँ कहिलेदेखि सञ्चालन हुने भनेर अहिलेसम्म चाहिँ अन्यलता नै थियो। हामीले एचआरडी कोरियाको वेबसाइटमा सर्च गरेर आफ्नो लिस्ट बारम्बार देखाए पनि एक्ज्याक्टली यो नेपालको इपिएस कोरिया शाखाबाट चाहिँ नोटिस नआएको कारणले गर्दाखेरि चाहिँ हामीले कहिले चाहिँ एक्जाम हुन्छ भनेर अझै पनि दिगो तरिकाले थाहा पाउन सकेका थिएनौँ। अब चाहिँ फाइनल्ली हाम्रो त्यो प्रतीक्षाको समय पनि सकिसकेको छ। हुन त यो नोटिस अलिकति ढिलो नै आएको छ, किन भन्दाखेरि परीक्षाभन्दा 4-5 दिन अथवा एक हप्ता अगाडि आउनु भनेको धेरै ढिला आउनु हो होइन। विद्यार्थीले सही तरिकाले आफ्नो तयारी पनि गर्न सक्नुहुन्न, किन भन्दाखेरि एक्जाम लेख्न काठमाडौँ नै पुग्नुपर्ने भएको कारणले गर्दाखेरि। त्यही पनि निकै लामो समयसम्म विद्यार्थीहरूको पर्खाइ पछाडि चाहिँ सन् 2025 को उत्पादनमूलक तर्फको चाहिँ परीक्षाको चाहिँ जुन नोटिस रहेको छ त्यो चाहिँ इपिएस कोरिया शाखाले चाहिँ अपलोड गरिसकेको छ, तपाईँले हेरिसक्नु भएको छ होला। यसमा चाहिँ सन् 2025 को उत्पादनमूलक तर्फ म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको चाहिँ कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 को चाहिँ सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर उसले चाहिँ आफ्नो नोटिस निकालेको छ है त। अब नोटिसमा चाहिँ उसले के भनेको छ भन्दाखेरि मिति 2082 8 महिना 1 गते तदनुसार 17 नोभेम्बर 2025 देखि चाहिँ सञ्चालन हुने म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको कोरियन भाषा परीक्षा इपिएस टपिक 2025 का लागि तपसिलमा उल्लेखित परीक्षार्थीहरूका लागि चाहिँ तपसिल बमोजिमको रोल नम्बर कायम भएको छ भनेर भनेको छ। अनि यस सूचनामा उल्लेखित रोल नम्बरलाई चाहिँ आधार मानेर परीक्षार्थीहरूले निर्धारित मिति र समयमा बायोमेट्रिक भेरिफिकेसनका लागि 2 घन्टा अगावै परीक्षा केन्द्र जुन हाम्रो युबिटी भवन भैँसेपाटीमा रहेको छ त्यहाँनिर चाहिँ उपस्थित हुनुपर्नेछ भनेर भनेको छ। अनि निर्धारित मिति, सिफ्ट र समयमा आवश्यक कागजात, अब आवश्यक कागजातमा के के पर्यो भन्दाखेरि सक्कल राहदानी पर्यो र रङ्गीन प्रवेशपत्र, यो कुरा चाहिँ नबिर्सिनु होला है त। सक्कल राहदानी र रङ्गीन प्रवेशपत्र सहित चाहिँ उपस्थित हुन नसकेमा निजलाई कुनै पनि अवस्थामा परीक्षामा सहभागी गराइने छैन भनेको छ। यो सहभागी गराइँदैन, तपाईँले म अलिकति ढिला भएँ मलाई प्लिज राखिदिनु भन्न मिलेन। अनि परीक्षामा सहभागी हुन चाहिने आवश्यक कागजात तथा जानकारी देहाय बमोजिम रहेको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ आज उसले नोटिस निकालेको छ है त। अब एक्जाममा हामीलाई के के चाहिने रहेछ भन्दाखेरि परीक्षा सञ्चालन मिति चाहिँ 2082 8 महिना 1 गते सोमबार अथवा 17 नोभेम्बर 2025 देखि, आज हाम्रो 11 नोभेम्बर हो भने 17 नोभेम्बरदेखि चाहिँ हाम्रो परीक्षा सञ्चालन हुँदैछ। परीक्षा सञ्चालन मितिभन्दा एक दिन अगावै आफ्नो सिफ्ट अनुसार इपिएस कोरिया शाखा ग्वार्को ललितपुरमा बायोमेट्रिक फिङ्गरप्रिन्ट गर्नुपर्ने हुन्छ, यो सदा जस्तै हो। दर्ता तथा रजिस्ट्रेसनका लागि उपस्थित हुनुपर्नेछ भनेको छ। र परीक्षाको दिन बायोमेट्रिक फिङ्गरप्रिन्ट युबिटी बिल्डिङ भैँसेपाटीमा चाहिँ रुजु भेरिफाई हुनेछ भनेको, जुन तपाईँले त्यो यहाँनिर ग्वार्को ललितपुरमा गएर बायोमेट्रिक गर्नुहुन्छ त्यो बायोमेट्रिकलाई चाहिँ फेरि यो भैँसेपाटीमा युबिटी भवनको फर्स्ट फ्लोरमा चाहिँ तपाईँहरूलाई फेरि यहाँ पनि त्यसलाई भेरिफाइड गरिन्छ है त। परीक्षा सञ्चालन हुने स्थान तपाईँलाई थाहा छँदैछ, राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीको परिसरमा रहेको युबिटी हल ललितपुरमा छ। त्यस पछाडि अब मोबाइल फोन, पिडिए, इलेक्ट्रोनिक डिक्सनरीहरू, स्मार्ट वाचहरू लगायत अन्य विद्युतीय उपकरणहरू केही पनि लान पाइँदैन परीक्षाभित्र होइन। परीक्षामा चिट चोर्ने, कपी गर्ने, होहल्ला गरेको भेटिएमा चाहिँ परीक्षा रद्द गरेर 4 वर्षसम्मका लागि चाहिँ यो परीक्षामा चाहिँ समावेश हुन नदिने भनेको छ। तोकिएको परीक्षा समयभन्दा 1 घन्टा अगावै ओरिएन्टेसन हुनेछ। ओरिएन्टेसनमा बायोमेट्रिक फिङ्गर भेरिफिकेसन गरी उपस्थित हुनुपर्नेछ भनेको तपाईँले एक्जाम दिनुभन्दा अगाडि नै ओरिएन्टेसन राखेको हुन्छ, त्यसमा चाहिँ तपाईँ अगाडि नै पुग्नुपर्छ भनेको छ है त। अनि एग्रिकल्चर र लाइभ स्टक क्षेत्रको परीक्षाको सूचना चाहिँ म्यानुफ्याक्चरिङको परीक्षा समाप्त भएपछि मात्र प्रकाशित गरिने भनेको छ। भनेको पहिला चाहिँ म्यानुफ्याक्चरिङको गरेर अनि त्यस पछाडि मात्रै चाहिँ यो एग्रिकल्चर अथवा लाइभ स्टकको गर्ने भनेको छ है त। हो, यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको लगभग एक्जाम त आइ नै सक्यो भन्दा हुन्छ। अब यो तपाईँले यो लिस्टमा गएर आफ्नो एक्जाम कहिले परेको छ भनेर पनि हेर्न सक्नुहुन्छ है त। यो लिस्टमा चाहिँ तपाईँहरूको सबैको नाम राखिदिएको छ अनि यो नाम अनुसार चाहिँ तपाईँहरूको कुन कोठामा हो होइन। अब यो तपाईँहरूको यो लास्टको नाम हेर्ने भने अब यहाँनिर युबिटी टेस्ट रुम कुन रुममा हो अनि डेट कहिले हो भनेर यहाँनिर सबै लेखिदिएको छ है त। अब यसले गर्दाखेरि चाहिँ अब विद्यार्थीले परीक्षाको चाहिँ एकदमै धेरै तयारी गर्नुपर्ने देखियो होइन। अब अस्तिदेखि चाहिँ हामी परीक्षा कहिले हुन्छ कहिले हुन्छ भनेर तयारी गरेर पनि बसिरहेका थियौँ अथवा कोही भर्खरै तयारी गर्दै गरेका विद्यार्थीहरूले पनि यो परीक्षाको लागि चाहिँ फर्म भर्नुभएको छ। अब यो परीक्षा चाहिँ लगत्तै अब लगभग हाम्रो एक हप्ता पछाडि सञ्चालन हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ यदि टाढा हुनुहुन्छ भने चाहिँ अब तपाईँको एक्जाम नजिकै छ भने चाहिँ तपाईँ तत्कालै रूपमा काठमाडौँ जानुपर्ने देखिन्छ। अनि काठमाडौँ जाँदाखेरि जो कसैलाई पनि हतार हुनसक्छ, कृपया नआत्तिनु होला। तपाईँले जाँदाखेरि यो सकल राहदानी र रङ्गिन प्रवेशपत्र चाहिँ अनिवार्य लिएर जानुहोला। यो चाहिँ तपाईँले अहिले नै आफ्नो डकुमेन्ट राख्ने ठाउँमा राखेर चाहिँ यसलाई चाहिँ अनिवार्य रूपमा लिएर जानुहोला। यो लिएर जानै पर्छ। ला मेरो छुटेछ अथवा म अलिकति ढिलो भएँ भन्न मिल्दैन है। त्यो सबै कुराहरूको सिस्टम हुन्छ, त्यो सिस्टमलाई हामीले पालना गर्नुपर्छ है त। अब एक्जाम नजिकै छ, अब 2-3 दिनमा के तयारी गर्ने भन्दा पनि नयाँ कुराहरू धेरै पढ्ने भन्दा पनि जति पुरानो कुराहरू पढ्नु भएको छ त्यसलाई नै कृपया रिभिजन गर्ने कोसिस गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई ओभरलोड पर्दैन है त माइन्डमा। अब मेरो त एक्जाम नजिकै छ, ल आइसक्यो भनेर तपाईँले चाहिँ हतार हतार आत्तिएर चाहिँ धेरै कुराहरू पढ्न खोज्नुभयो भने तपाईँको एक्जाम बिग्रिन पनि सक्छ। किन भन्दाखेरि हामीले जुन पहिला पढेका कुराहरू छन् त्यसलाई बिर्सिने सम्भावना उच्च हुन्छ जब हामी नयाँ नयाँ कुराहरू एकैचोटि हाम्रो माइन्डमा लगाउने कोसिस गर्छौँ। त्यही भएर पहिला पढेका कुराहरूलाई रिकल गर्दै जानुहोस्, समय थोरै पुग्छ भने नयाँ कुराहरू पढ्ने कोसिस गर्नुहोस्। किन भन्दाखेरि तपाईँले अब पहिला पनि एक्जाम दिइसक्नु भएको छ अथवा लामो समयदेखि पढ्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि तयारी सबै गरिसक्नु भएको छ। किन भन्दाखेरि एक्जाम कतिखेर पनि हुनसक्छ भन्ने हामीलाई थाहा छ नि त। किनभने अब एक्जाम फर्म खुलिसके पछाडि त एक्जाम हुन्छ नै भन्ने त सबैलाई हुन्छ नि त, एक्जाम हुँदैन भन्ने त हुँदैन। तर फर्म भरिसकेर पनि यत्तिका महिनासम्म अहिलेसम्म परीक्षा सञ्चालन भएको छैन नि त। यो समयमा पनि तपाईँलाई पढ्ने टाइम त टन्नै थियो नि त होइन। अब मेरो चाहिँ परीक्षा सबैभन्दा अगाडि परेछ, म कति अभाग्यमानी भन्न मिल्दैन क्या त्यो चाहिँ। किन भन्दाखेरि हामीले परीक्षामा फर्म भर्नु भनेको म तयारी छु ल ठिक छ भनेर फर्म भरिन्छ एक तरिकाले। अर्को तरिकाले हेर्दाखेरि ठिकै छ म कोसिस गर्छु, पास भए पनि फेल भए पनि ठिकै छ, मेरो पहिलोचोटि हो, प्रयास गर्छु भन्ने दुई खालको विद्यार्थीहरू हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ कुन विद्यार्थीमा पढ्नुभयो त्यही अनुसारले तपाईँले आफ्नो मन बुझाउनु पर्ने हुन्छ है त। अब हामीले पनि यो हाम्रो डाउट क्लियरेन्स च्याट भनेर चाहिँ मैले ग्रुप खोलेको छु। अब त्यसमा चाहिँ हामीले निरन्तर रूपमा एक्जाम पनि गराउनेछौँ, जसको विद्यार्थीलाई कुनै पनि शुल्क लाग्दैन। नयाँ परीक्षा प्रणाली अनुसार चाहिँ नयाँ प्रश्नपत्रमा आधारित चाहिँ निःशुल्क परीक्षा पनि गर्न सक्नुहुन्छ। नबुझेका कुराहरू त्यहाँ आएर निर्धक्क रूपमा हामीलाई सोध्न पनि सक्नुहुनेछ। हाम्रो डिस्क्रिप्सनमा अथवा जताततै हाम्रो वाट्सएप नम्बर पनि रहेको छ। तपाईँले हामीलाई वाट्सएप गरेर सर मलाई ग्रुपमा जोइन गरिदिनु न भनेर, अथवा मेरो परीक्षा चाहिँ यो दिन परेको छ, मैले कसरी तयारी गर्दा होला भनेर तपाईँहरू प्रत्यक्ष रूपमा कुराकानी गर्न पनि चाहनुहुन्छ भने कृपया हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यही तरिकाले हामीले तपाईँलाई गाइड गर्ने पनि कोसिस गर्छौँ है त। तर तपाईँले आफ्नो तयारीलाई चाहिँ निरन्तरता दिनुहोला। अब अगाडि पढ्नेको अगाडि परिहाल्छ, पछाडि पढ्नेको पछाडि पर्छ। अब अगाडि पढ्नेले फेल गर्यो अथवा पास गर्यो, पछाडि पढ्नेले पनि फेल गर्यो पास गर्यो भन्ने हुँदैन। त्यो चाहिँ तपाईँमा भर पर्ने कुरा हो, तपाईँले कति तयारी गर्नुभएको छ एक्जाम। किन भन्दाखेरि मैले अघि पनि त्यो कुरा दोहोऱ्याइसकेको छु। तपाईँले चाहिँ अब कतिको मेहनत गर्नुभएको छ त, कतिको मेहनतले आँटले चाहिँ तपाईँले फर्म भर्नु भएको छ त होइन, त्यही अनुसार चाहिँ हुने हो है त। यो लिस्ट यदि हेर्नु भएको छैन भने हामीलाई म्यासेज गरेर सर लिस्ट लगाइदिनु न भन्नुभयो भने तपाईँले यहाँनिर पनि गएर आफ्नो लिस्ट मजाले हेर्न सक्नुहुन्छ। यहाँ माथि सर्च बक्समा गएर तपाईँले आफ्नो नाम अथवा सिरियल नम्बर सर्च गर्नुभयो भने त्यो सबै देखाउँछ है यहाँनिर। त्यो तपाईँले मोबाइलमा पिडिएफ खोले पनि कम्प्युटरमा खोले पनि कुरा चाहिँ एउटै हो है त। र यो सँगै चाहिँ अब हाम्रो अन्तिम परीक्षा मिति सार्वजनिक भइसकेको छ। तपाईँहरूले यो जुन एचआरडी कोरियाको वेबसाइटमा हेर्नु भएको छ, अब त्यो र यो चाहिँ उही हो, बराबर नै हो। किन भन्दाखेरि पहिला चाहिँ एचआरडी कोरियाले मात्रै लगाएको थियो, इपिएस कोरिया शाखाले लगाएको थिएन नि त। मैले त्यो भिडियो बनाउँदा पनि यहाँहरूलाई मैले भनिसकेको थिएँ, उसले लगाएर मात्रै हुँदैन, इपिएस कार्यालयले पनि लगाउनुपर्छ, अनि मात्र चाहिँ यो परीक्षा कहिलेदेखि भन्ने हुन्छ है भनेर मैले हजुरहरूलाई त्यतिखेर पनि भनिसकेको थिएँ। हो, त्यही गर्दाखेरि अब आज चाहिँ यो नोटिस आइसके पछाडि अब चाहिँ तपाईँहरूको जुन एचआरडी कोरियाको वेबसाइटमा देखाएको छ यहाँ पनि त्यही हुने हो है त। किन भन्दाखेरि एचआरडी कोरियाले प्रिपेरेसन गरेर नेपालमा पठाउने हो, अनि नेपालले चाहिँ त्यसलाई भेरिफाई गर्ने हो भनेको त्यो समयमा एक्जाम सञ्चालन गर्न सकिन्छ सकिँदैन, अथवा त्यो तरिकाले गर्न सकिन्छ कि सकिँदैन भनेर उसले चाहिँ त्यो अनुसारले लिस्ट बनाएर पब्लिस गर्ने हो है त। यो दुइटैले आपसी समन्वयमा गर्ने हो, एक्लैले गर्ने होइन है त। र आजको यो मेरो भिडियो चाहिँ जानकारीसँग सम्बन्धित मात्रै भिडियो रहेको थियो। केही तपाईँहरूलाई थोरै बुझाउने कोसिस गरेँ, हुन त सबैले आफ्नो बुझिसक्नु भएको हुन्छ, त्यही पनि तपाईँहरूलाई थोरै कसरी तयारी गर्ने भनेर पनि आजको भिडियोमा मैले बताएको छु। सही तरिकाले तयारी गर्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँले पक्कै पनि कोरियन भाषा पास गर्नुहुनेछ। कोरियन भाषा त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन। मेहनत गर्नेको मेहनत गर्नेले चाहिँ फल पक्कै पनि प्राप्त गर्नुहुन्छ, किनभने धेरैजना पास गरेर नै कोरिया जानुभएको भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।